यति बेला सुदीप भाइ मसँग छन्। अब आज हामी दुईजना मिलेर एउटा नयाँ ठाउँ घुम्न जाँदैछौँ होइन, टोकियोमा अवस्थित। त्यो ठाउँको बारेमा मलाई खासै जानकारी छैन, अहिले सुदीप भाइको मुखबाट सुनौँ।
साकुरा खासै त्यो उसको बारेमा त जानकारी खासै मलाई पनि छैन, मेरो पनि यो पहिलोचोटि नै हो। अब यो साकुरा फुलेको सिजनमा चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रो ढकमक्क साकुरा फुल्छ भन्ने कुरा सुनेर अब भनौँ न त्यहाँ जान लागेको हो। अब विस्तृत जानकारी त मलाई पनि छैन त्यसबारेमा।
पार्क चाहिँ यही हो क्या? आयो
अब यहाँबाट देखिन्छ,
यहाँबाट भित्रभित्र जाँदै गर्ने हो क्या है? ल
एउटा दुईवटा फोटो त यहीँ नै हान्नुपर्छ कि।
हुन्छ
ब्लग त हाम्रै मात्रै हुने हो क्या, दुईजनाको मात्रै युट्युबभरि।
हुन्छ।
प्रकाश सर
यो यहाँ पनि साकुरा, यो पैयुँको फुल होइन, यो नेपालमा पैयुँ भन्छौँ होइन हामीले यसलाई। यहाँ चाहिँ एकदम पवित्र बिरुवाको रूपमा यसलाई लिइन्छ। यो साकुरा फुल्ने बेलामा चाहिँ यहाँको व्यापार पनि अलिकति प्रभावित बन्छ। मान्छेहरू लामो लामो ठाउँमा चाहिँ साकुरा हेर्न जाने।
यो यहाँको राजदरबारको वरिपरि चाहिँ पानीले घेरेको हुन्छ क्या तपाईँको।
यो राजदरबारको वरिपरि हो अरे, यो
त्यो भित्र
पानीले घेरेको छ, यति राम्रो सुन्दर होइन फुलहरू।
कस्तो राम्रो फुलेको है।
साकुरा हेर्ने मान्छेको यहाँ अहिले लाइन हामी देख्न सक्छौँ। यो बाटो बाटोमा हुन्छ यहाँ साकुरा।
अलि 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 ढिलो हो क्या आउनुलाई चाहिँ। यहीँबाट सुरु गरिसक्यो तपाईँले यसलाई।
यहीँबाट सुरु छ, ऊ शालिग पनि छ नि त, राजाको शालिग हो क्या।
ऊ त्यहाँबाट छिर्ने हो, ऊ त्यो गेट उफ्रेछ होइन।
ल जाउँ जाउँ, अब ढिलो नगरिकन।
जाउँ न एउटा यहाँ उयो लगाएर
यसरी देखिन्छ कि यतिको, यहाँबाट यतिकै देख्छौँ हामी सिनहरू चाहिँ
अब होइन यत्तिकै राखौँ, बोल्दै गरौँ होइन।
होइन, यतिकै।
यो चाहिँ हामी ठ्याक्कै अब लगभग लगभग डेस्टिनेसनमा चाहिँ आइपुग्यो आज
यो ठाउँको नाम चाहिँ के हो? कुडानसिता।
होइन। चियोदाकु कोदानसित स्टेसन चाहिँ अघि झरेको चाहिँ भयो
कुदानसिता चाहिँ स्टेसन भयो, चियोदाकु ठाउँको नाम।
चियोदाकु, जहाँ चाहिँ जापानको चाहिँ अब राजदरबार अवस्थित छ भनौँ न
जापानको राजदरबारको आसपासमा हामी छौँ।
वरिपरि।
जापान राजा भएको ठाउँ हो यो।
तपाईँको यहाँदेखि होइन पुरै साइडमा यो
हजुर, जापानको चाहिँ राजपरिवारका सदस्यहरू, जापानको राजाका छोरीहरू सामान्य नागरिक सरह नै यहाँ काम गरेको हामी पाउन सक्छौँ।
पानीले घेरेको क्या
यति फरक हुन्छ नेपालको नेताको छोराछोरीहरू, राजाको छोराछोरीहरू र जापानकोमा।
भिड कति
जापान त्यसै बनेको चाहिँ होइन रहेछ।
अब कामलाई नै बढी
यहाँ त विदेशीहरू पनि आउनु भएको छ। निकै राम्रो दृश्य हामी यतिखेर देख्न सक्छौँ। यहाँ सेल्फी खिच्दै हुनुहुन्थ्यो, फोटो खिचिदिने मान्छे भएन भने म खिचिदिन्थेँ नि त। नाइस। राजदरबार। भाइ कहाँ गयो मेरो भाइ? हिन्दी बोलिरहनु भएको छ, इन्डियाबाट पनि आउनुभएको रहेछ घुम्नलाई पर्यटकहरू। यहाँ उभिएर मैले डिस्टर्ब गरेँ कि?
म तपाईँ खिचिदिन्छु, तपाईँ होइन तपाईँ बोल्दै हिँड्नु है।
ए तिमीलाई नै खोजेर होइन, पर्दैन होइन, दुईजना बोल्दै हिँड्ने, एकजना मात्रै बोलेपछि फेरि त्यो भिडियो अलि लाइक आउँदैन नि त।
होइन राम्रो ल्या बिन्दास पाराले।
तिम्रो पनि फ्यानहरूले लाइक गर्न सक्छ नि त मेरो।
कितानोमारु नेसनल गार्डन अब यहाँ हो,
कितानोमारु नेसनल गार्डनमा छौँ, 2025 लेखिएको छ। र अब म हजुरहरूलाई साकुरा गार्डन देखाउँछु।
नेसनल म्युजियम अफ मोडर्न आर्ट एकदमै राम्रो तरिकाले फुलेको रहेछ क्या आज त है। नेक्स्ट विक आउँदासम्म चाहिँ यो हुँदैन होला है।
साकुरा क्यामराम्यान सुदीप सुगै,
त्यो अगाडि मुख्य अगाडिको चाहिँ हटाउनु होइन, एउटा यता हेर्नु ल।
अब भिडियो पनि खिच्नु पर्ने हुन्छ है।
मेरो हेर्नु यहाँ घोडा
नेपालकै झल्को दिने गरी यहाँ शालिग हामी देख्न सक्छौँ। घोडामा बसेको
पृथ्वीनारायण शाहको
सम्राट अथवा योद्धाहरू घोडामा बसेर यात्रा गरिरहेको हामी देख्न सक्छौँ।
राम्रो रहेछ घुम्नलाई ठाउँ।
यो काठमाडौँ वरिपरि चाहिँ पहिला देखिन्थ्यो यस्तो घोडामा बसेको चाहिँ राणा शासनका पालाका यस्ता देखिन्थे।
उता जङ्गबहादुर राणाको स्ट्याचु यहाँ पनि रहेछ है।
अहिले छ कि छैनन् कुनै?
यो हामी खास आएर यहाँ आउनु पर्ने हो कि होइन बोटिङको लागि है।
हजुर।
कति राम्रो रहेछ यो रुख, यो हेर्न,
तर यस्ता चिजहरू चाहिँ जोगाएर राख्यो भने राम्रै हुन्थ्यो कि।
यो रुखको होइन त यहाँनिर त्यो एउटा
यो the hanging garden of Babylonia भन्ने छ नि, पानीमा।
यो होइन उता पारीको भनेको त साकुरा फुलेको ठ्याक्कै त्यहीँ तल आइपुग्दो रहेछ के, कस्तो मजाले फुलेर है।
राम्रो छ, राम्रो छ, राम्रो छ। यो के हो यत्रो ठुलो चाहिँ यो दरवाजा जस्तो, ढोका जस्तो दरबार त हो दरबार।
त्यही होला क्या दरबारै टाइममा
मौसम निकै राम्रो छ, खुलिरहेको छ आज यहाँ। ओहो, यहाँबाट पो देखिँदो रहेछ त दृश्य चाहिँ, यहाँबाट राम्रो देखिन सकिँदो रहेछ।
टोकियो टावर हेर्न, टोकियो टावर
टोकियो टावर पनि देखिएको छ, जहाँ हामी पहिला चढिसकेका छौँ। सेल्फी लिने क्रम यहाँ हामी देख्न सक्छौँ। सबैजनाले आफ्नो मोबाइलबाट फोटो खिच्ने, सेल्फी लिने गरिरहनु भएको छ। मैले चाहिँ कुनै पनि फोटो लिएको छैन, किनकि सुदीप भाइले सबै मलाई एयर ड्रप गर्दैछन् अहिले। गलत ठाउँमा बसेछु म।
एउटा सेल्फी यहीँ लिगौँ यो पछाडिको।
लियो लियो, दुईजना लियो हुन्छ।
यहाँ पनि धेरै धेरै हुनुहुँदो रहेछ। हामी यता चाहिँ नजाउँ,
यति फुलको लागि होइन मान्छेहरू महत्त्व राख्दछ, पवित्र फुल
फेरि यसले विशेष महत्त्व राख्छ, विशेष महत्त्व राख्छ नि त जापानमा।
साकुरा। बोटिङ पनि त गर्दो रहेछन् है।
उताबाट होइन, यहाँ तल पानी कस्तो दामी भइरहेको है।
360 लिएर बोटिङ गरेर रहनु भएको छ त्यहाँ।
ఇక్కడ ఈ ప్లేస్ ఒకసారి బ్లాక్ చేయి, అలాగ ఒక 2 నిమిషాలు.
साकुरा यति दुई चारवटा बोट छ यहाँ चाहिँ। यति दुई चारवटा बोट भयो भने मान्छेको सङ्ख्या उल्लेख्य रूपमा हामी देख्न सक्छौँ। सुदीप भाइ कता हराएका थिए, आउँदैछन् अहिले।
दामी।
नानी
त्यसैको नेक्स्ट साइड, नेक्स्ट पार्टतिर अब सर हिँड्दै हिँड्दै कस्तो लागिरहेको तपाईँको फर्स्ट टाइम भिजिट होइन आज?
ल मलाई यो होइन, मैले साकुरा चाहिँ मैले आएकै वर्षबाट चाहिँ अवलोकन गर्ने अवसर पाएको थिएँ होइन।
होइन
अहिले चाहिँ अब यो वर्षको चाहिँ फर्स्ट टाइम नै भन्नुपर्छ।
यो वर्षको भन्दा पनि होइन, अवलोकन त गर्नु होइन, अवलोकन त गर्नुभयो कि यो ठाउँमा चाहिँ फर्स्ट टाइम हो कि यो पानी पनि आइसक्यो।
25, 23 पनि गएको थिएँ, 24मा पनि गएको थिएँ। 24मा त तिमी हामीसँगै थियौँ होइन र? डिके यो ठाउँ त फर्स्ट टाइमै हो, यो ठाउँ चाहिँ म आएको थिइनँ। आएको थिइनँ नि, यस्तो राम्रो ठाउँमा कहाँ आउने? तिमी धन्न तिमीसँग भेट भएर आउन पाइयो यत्तिको होइन।
आउने प्लान आउने प्लान त बिहानै हो हाम्रो होइन।
पानी पऱ्यो भने फेरि यो अर्थै रहन्न, एक दुई दिन पानी पऱ्यो भने जान्छ होइन।
मौसमको यहाँनिर एउटा फोटो म खिचिदिन्छु, म यहीँ त्यहाँ बस्नु त म खिचिदिन्छु तपाईँको।
यसले फेरि कतिलाई हानिरहेको हुन्छ होइन। धन्यवाद। मेरो फोटो चाहिँ यताबाट यता खिचे हुन्छ, एन्टी लाइट छ होइन, यता लाइट यता आउँछ क्या, ब्याकग्राउन्डमा आउँछ।
अब यो यसको हो नि त महत्त्व हुन्छ यार, कस्तो आउँछ म हेर्छु होइन।
यो पुरै डार्कमा भयो भने
आउँछ दामी, ल यता आउँछ,
पुरा पुरा आउनु पऱ्यो मान्छे नि।
पुरै आउँछ कि तपाईँ टेन्सन हो त्यस्तै आउँछ।
Thank you
oh my God,
cameraman Sudeep सुगै।
त्यो अगाडि मुख्य अगाडिको चाहिँ हटाउनु होइन, एउटा यता हेर्नु ल।
अब भिडियो पनि खिच्नु पर्ने हुन्छ है।
मेरो हेर्दै गरेको।
निकै मुस्किलले भिडियो खिचिएपछि, फोटोहरू खिचेपछि हामी अहिले अगाडि बढिरहेछौँ। भाइले मेरो टिकटकको लागि फोटो खिचिदिन्छु भन्थे, त्यहाँदेखि धन्यवाद भाइलाई। यस्तो सिन रहेको छ।
कस्तो दामी खिच्ने यार।
अब नमी खोदाइ गरेर जानुपर्छ।
दामी पढ्नुभयो।
वाह, यहाँ पो राम्रो देखिएको छ त। साकुरा फुल्ने सिजनमा यस्तै हुन्छ। अब के गर्नु, आरिगातो फोटो खिच्न नि पाइँदैन। यहाँ हाम्रो सेक्युरिटी दाइले चाहिँ सीमासेन भन्नुभयो। अब हामी अगाडि बढौँ। ओके, आरिगातो जानुहोस्।
म यहाँ हिँडेको एउटा भिडियो गर्नु न त, कस्तो राम्रो रहेछ भनेको एउटा मेरो एउटा तपाईँको।
जाउन्।
अगाडिबाट चाहिँ दामी होला। ओ my God, यहाँ त यो उसले फोटै दामी आउने कि है।
ライトアップは6時を予定しておりますので、もうしばらくお待ちください。
ठाउँ त यो दामी रहेछ यार, साकुरा फुलेको ठाउँ त यार। सही ठाउँमा आइएछ प्रकाश सर होइन?
ठिकै छ, राम्रो छ। यत्तिकै यसो इन्टरटेनमेन्टको लागि।
उइनुभन्दा त यो धेरै ठिक रहेछ त फुलेको।
उयोभन्दा राम्रो पनि छ, तर यो बोटिङको लागि प्रोसेस के थियो, अलि छिटो आएर बोटिङ गर्नु पाएको भए चाहिँ हुन्थ्यो होइन।
जाने र बोटिङ उताबाट अब त के
3जना मिलेर 4जना मिलेर जानु मिल्दो रहेछ, 2जना पनि जानु मिल्दो रहेछ, ठिकै छ।
जतिजना भयो त्यो।
त्यो साइकलवालालाई अलि महँगो पर्ने, यसलाई चाहिँ 700 कि 1000 पर्ने।
तर यो मजा हुन्छ नि,
यो खुल्लावाला ठिक छ।
यो मजा हुन्छ है, यो चाहिँ रमाइलो हुन्छ, आफै पेलेर टक्क।
पानी डुबाउँदो रहेछ कि है, त्यो लाइफ ज्याकेटहरू लाउनु नपर्ने।
त्यस्तो सेफ्टी खासै नपर्दो रहेछ, गहिरो छैन होला कि यो त।
ठिकै
यो चाहिँ म्यानमेड हो नि त, नेचुरल होइन नि त।
म्यानमेड है। यो बिचमा रात दरबार छ, वरिपरि पानीले घेरेको छ।
यो यताको हो क्या यार, यो के यो त यो
हो, तिमी कन्फ्युज छौ आफै। अहिले यसो अगाडि बढाउँ, अब केही देखियो भने खिचौँला होइन, त्यो नदेखियो अब।
मेन हामी त अझ मेन डेस्टिनेसनमा त हामी अझ ठिक गरियो नि त, यहाँबाट सर हिँड्दै आएर हेर्नु त सब यो देख्न पाइयो।
अनि यहाँको यो लिङ्क होला नि त, यो पछि यो घुम्ने, यो पछि त्यो घुम्ने भनेर त्यो लिङ्क नै राखेको छ नि त।
पोडकास्ट बनाउँदै हुनुहुन्छ त हामी गइहाल्ने हो र।
सिन्जुको नमी अदाय गर्नु गइहाल्ने डिके बस कहाँ नमी अदाय। साकुरा जस प्रत्येक वर्ष आएदेखि त, जापान आएदेखि त मैले चाहिँ साकुरा हेर्ने अवसर चाहिँ मलाई जुटिरहेको। राम्रो फुल छ यहाँ, कस्तो राम्रो सुन्दर फुलहरू रोपेको छ होइन। मान्छेहरू आनन्दले पुस्तक पढेर, नास्ता गरेर होइन, लन्च ब्रेकफास्ट गरेर च्याट्टै घुम्न आउँछन् यहाँ। समय निस्किने बित्तिकै ब्याट्ट आयो, हेऱ्यो, घुम्यो, फोटो खिच्यो होइन। यही हो जापानको जिन्दगी। फर्कनलाई उतापट्टि छुट्टै बाटो बनाएको छ, यो बाटो फर्किन मिल्दैन। So good, beautiful.
Next week आएको भए त यो सायद नरहँदो रहेछ
अब त पानी पर्छ, पानीले खसाउँछ नि त।
है। ब्युटिफुल
वर्षमा एकचोटि मात्रै फुल्छ होइन, यही समयमा फुल्छ।
झकमक्क आज त पुरै के तपाईँको हुन्छ नि एउटा कोही खाली ठाउँ नदेखि।
ध्रुव केसीजी नमस्कार नमस्कार। James
Go ahead.
okay, if you need any help you can.
Oh, thank you.
Boating जाने हो र हामी?
अब राति गइन्न भाइ बोटिङ, छोड्दै यो वर्षको बोटिङ सिद्धियो। हेलो,
I cannot see because of this bush.
यसो गरौँ न त, दुइटै अब कनेक्ट भएर बसौँ कि
यहाँ बस्न दिँदैन होला, यहाँ रुखमुनि कता बस्ने, ऊ त्यहाँ बस्ने ठाउँै छैन।
भनेको यही हिँड्दै हिँड्दै कनेक्ट भएर बस्ने नि। हेलो एभ्रिवान,
हेलो, ल म तिमीलाई गेस्टमा बोलाउँछु नि त, त्यो गेस्टमा बोलाएको छु, एक्सेप्ट गर। चिसो छ धेरै। Wow, from here it's good. बोटिङको लागि चाहिँ जान पर्ने त्यहाँ रहेछ। खाली खाली छ मान्छे जानु। हजुर भाइ, त्यहाँबाट रहेछ बोटिङ चाहिँ, बट it's okay.
त्यहाँबाट रहेछ, तर अब त ढिलो भइसक्यो। हेलो मिनासान, कोनिचिवा कोनिचिवा।
तिमीले सुरेश
これどこですかな。अहिलेलाई यत्तिकै बसौँ।
दुई थरी छ पैँयु चाहिँ यहाँ। अब यो सेतो पैँयु भयो के अरे, रातो पैँयु चाहिँ सुन्नमा आएको सायद नेपालको राजाले वीरेन्द्रले यहाँ राजालाई उपहार दिएर अनि विभिन्न ठाउँमा लगाइएको भन्ने पनि सुन्न पाइन्छ। पैँयुको इतिहास चाहिँ नेपालबाटै ल्याएको हो अरे भन्ने हामी सुन्छौँ। यो चाहिँ सेतो पैँयु तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि भने, उतापट्टि छेउमा रातो पनि छ। रातो प्रजातिको पैँयु चाहिँ नेपालबाट ल्याइएको भनेर विश्वास गर्छन् यहाँ नेपालीहरूले। चाहिँ साकुरा यसरी रहेको छ। बोट पनि चढ्न पाइन्छ होइन। बोर्डिङ टाइम चाहिँ 9 बजे, 8:50बाट 9 भनेको छ, 9:20बाट 9:30। सबै सकिएको छ। Today's ticket had already sold out. सबै टिकट चाहिँ सोल्ड आउट भइसकेको छ अरे भन्नुभएको छ उहाँले। धन्यवाद। हेर्न नि पाइँदैन होला। सबै ticket sold out, ticket sold out छ। यहीँबाट फर्किने होला। यो भ्यू पोइन्ट जस्तो छ यहाँ चाहिँ।
यहाँबाट देखिन चाहिँ पुरै दृश्य देखिन्छ होला, त्यही आशा गरेको छु मैले। ल हेर्नु होला दृश्य यस्तो रहेको छ। यता फुलै फुल छ, यतापट्टि सहर छ, यतापट्टि हरियाली छ। यतापट्टि बोट छ।
को कोलाई घोच्याउँदै हिँड्ने भनेको हो।
होइन, छोएको थिइनँ मैले कसैलाई, म छुन हुन्न, आइदिउँ। उनीहरूले पनि क्यामेरा तेर्स्याइरहेको थिएँ, मैले पनि तेर्स्याएको। अलिक खुल्ला ठाउँ पाएँ भनेर मक्ख परेर गएको के अरे, अब उनीहरूले पनि त्यहीँ क्यामेरा तेर्स्याइरहेछ।
यहाँ पाउनु
हो यस्तै यति अब त कसैले के हेर्दैन। टिकट
आजको टिकट सबै सोल्ड आउट भयो अरे क्या।
सोल्ड छ,
एक मन हो अरे होइन,
एक मानको एक घन्टाको एक मान।
कति एउटा बोटमा एक मनमा अब कति एकजनाको चाहिँ अर्को चाहिँ 1600 कि कति भन्ने जस्तो लाग्छ कि सोधिनु
होइन, अहिले सिजन यो भएको भएर महँगो भएको, अरू बेला सस्तो हुन्छ नि त फेरि।
सोल्ड आउट भएछ कि फेरि
आज मात्रै हो क्या यो महँगो भएको,
आज होइन, यो हप्ताभरि हुन्छ फेरि।
साकुराको कारणले गर्दा होइन, अदरवाइज it's cheap over here.
भोलि पर्सि हुँदैन फेरि,
म कति 700 र 1000 भनेको थिएँ अरे अब एकजनाको।
भोलि पर्सि 1600 भन्ने भोलि पर्सि हुँदैन फेरि।
एकजनाको।
आज चाहिँ अब यो यस टाइम हो नि त, यो हप्ताको, अर्को हप्ता त झर्छ यो
यो त अब जहाँ पनि डिमान्ड हाई भएपछि त्यसको प्राइस बढ्ने नि त हो नि।
खालि छैन होइन, एक घन्टाको फेरि जम्मा एक घन्टाको
एक घन्टा पनि होइन क्या, के 45 मिनट हो कि। आजको यो हाम्रो यात्रालाई यहीँ टुङ्ग्याएर अब हामी जानै पर्छ।
जानै पर्छ, नगए भइँदैन क्या हो।
मैले अब बेसार पानी पिउन गइरहेको छु।
यहाँको मेन आकर्षणको केन्द्र भनेको जुन ठाउँबाट हामी आयौँ नि त्यही ठाउँबाट यहाँसम्म मात्र रहेछ क्या होइन, सही ठाउँबाट आइएछ नि हेर्नु।
हजुर, राम्रो ठाउँ छ नि, कति सफा, कति सफा सीमा। अब हामी यात्रालाई यहीँ अन्त्य गर्ने प्रयास गरिरहेछौँ। बत्तीको पनि यहाँ व्यवस्था छ भन्ने लाग्थ्यो, लाइटिङ पनि छैन, रुखमा लाइटिङ हुन्छ छैन?
रातिमा त्यो हो, त्यो लाइटिङ हेरेर जाउँ क्या हामी।
यसैको हो, यहीँ हो लाइटिङ भएको
अँ त्यहाँ देखाइरहेको छ नि त्यो 6, 6:30, 6, 6:30।
हो। ल एकछिन त्यसो भए लाइटिङ पनि हेरेर हामी जान्छौँ। ल सम्भव भएसम्म म लाइटिङको पनि भिडियो हाल्नेछु है त।
म त यसो टोइलेटतिर जाउँ ठाउँ त यो दामी रहेछ यार, साकुरा फुलेको ठाउँ त यार। सही ठाउँमा आइएछ प्रकाश सर होइन,
ठिकै छ, राम्रो छ, यत्तिकै यसो इन्टरटेनमेन्टको लागि।
उइनुभन्दा त यो धेरै ठिक रहेछ त फुलेको।
उयोभन्दा राम्रो पनि छ, तर यो बोटिङको लागि प्रोसेस के थियो, अलि छिटो आएर बोटिङ गर्नु पाएको भए चाहिँ हुन्थ्यो होइन।
जाने र बोटिङ उताबाट अब त के
3जना मिलेर 4जना मिलेर जानु मिल्दो रहेछ, 2जना पनि जानु मिल्दो रहेछ, ठिकै छ।
जतिजना भयो त्यो,
त्यो साइकलवालालाई अलि महँगो पर्ने, यसलाई चाहिँ 700 कि 1000 पर्ने, यो खुल्लावाला ठिक छ।
तर यो मजा हुन्छ नि, यो मजा हुन्छ है, यो चाहिँ रमाइलो हुन्छ, आफै पेलेर टक्क।
पानी डुबाउँदो रहेछ कि है, त्यो लाइफ ज्याकेटहरू लाउनु नपर्ने।
त्यस्तो सेफ्टी खासै उस नगर्दो रहेछ, गहिरो छैन होला कि यता।
ठिकै
यो चाहिँ म्यानमेड हो नि त, नेचुरल होइन नि त।
म्यानमेड है। यो बिचमा रात दरबार छ, वरिपरि पानीले घेरेको छ।
यो यताको हो क्या यार, यो कि यो त यो
हो तिमी कन्फ्युज छ आफै। अहिले यसो अगाडि बढाउँ, अब केही देखियो भने खिचौँला होइन, त्यो नदेखियो अब।
मेन हामी त अझ मेन डेस्टिनेसनमा त हामी अझ ठिक गरियो नि त, यहाँबाट सर हिँड्दै आएर हेर्नु त सब यो देख्न पाइयो।
अनि यहाँको यो लिङ्क होला नि त, यो पछि यो घुम्ने, यो पछि त्यो घुम्ने भनेर त्यो लिङ्क नै राखेको छ नि त।
पोडकास्ट बनाउँदै हुनुहुन्छ त हामी।
तोरीको फुल अनि तल सङ्लो पानी, वरिपरि फुलेका साकुरा र यी साकुरालाई हेर्नको लागि आउनुभएका प्रशस्त दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँको सुन्दरता अझै बढी थपिरहनु भएको छ। भिड छ, निकै शान्त छ। जापानको विशेषता नै यही हो, भिड छ भनेर डराउनै पर्दैन, जहाँ भिड छ त्यहाँ शान्त छ। Tokyo tower, दुई थरी छ पैँयु चाहिँ यहाँ। अब यो सेतो पैँयु भयो के अरे, रातो पैँयु चाहिँ सुन्नमा आएको सायद नेपालको राजाले वीरेन्द्रले यहाँ राजालाई उपहार दिएर अनि विभिन्न ठाउँमा लगाइएको भन्ने पनि सुन्न पाइन्छ। पैँयुको इतिहास चाहिँ नेपालबाटै ल्याएको हो अरे भन्ने हामी सुन्छौँ। यो चाहिँ सेतो पैँयु तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि भने, उतापट्टि छेउमा रातो पनि छ। रातो प्रजातिको पैँयु चाहिँ नेपालबाट ल्याइएको भनेर विश्वास गर्छन् यहाँ नेपालीहरूले। चाहिँ साकुरा यसरी रहेको छ। यो बोट पनि चढ्न पाइन्छ होइन। बोर्डिङ टाइम चाहिँ 9 बजे, 8:50बाट 9 भनेको छ, 9:20बाट 9:30। सबै सकिएको छ। Today's ticket had already sold out. सबै टिकट चाहिँ सोल्ड आउट भइसकेको छ अरे भन्नुभएको छ उहाँले। धन्यवाद। हेर्न नि पाइँदैन होला। सबै ticket sold out, ticket sold out छ। यहीँबाट फर्किने होला। यो भ्यू पोइन्ट जस्तो छ यहाँ चाहिँ। यहाँबाट देखिन चाहिँ पुरै दृश्य देखिन्छ होला, त्यही आशा गरेको छु मैले। ल हेर्नु होला दृश्य यस्तो रहेको छ। यता फुलै फुल छ, यतापट्टि सहर छ, यतापट्टि हरियाली छ। यताबाट बोट छ।
को कोलाई घोच्याउँदै हिँड्ने हो अरे।
होइन, छोएको थिइनँ मैले कसैलाई, म छुन हुन्न, मलाई थाहा छैन। उनीहरूले पनि क्यामेरा तेर्स्याइरहेको थिएँ, मैले पनि तेर्स्याएको। अलिक खुल्ला ठाउँ पाएँ भनेर मक्ख परेर गएको के अरे, अब उनीहरूले पनि त्यहीँ क्यामेरा तेर्स्याइरहेछ। हो यस्तै यति अब त कसैले के हेर्दैन। टिकट
आजको टिकट सबै सोल्ड आउट भयो अरे, एक मान हो अरे होइन।
सोल्ड छ। एक मानको एक घन्टाको एक मान
कति एउटा बोटमा एक मानमा अब कति एकजनाको चाहिँ अर्को चाहिँ 1600 कि कति भने जस्तो लाग्थ्यो, सोधिनँ मैले।
होइन। अहिले सिजन यो भएको भएर महँगो भएको, अरू बेला सस्तो हुन्छ नि त फेरि।
सोल्ड आउट भएछ कि फेरि
आज मात्रै हो क्या यो महँगो भएको,
आज होइन, यो हप्ताभरि हो।
साकुराको कारणले गर्दा होइन।
भोलि पर्सि हुँदैन फेरि,
Otherwise it's cheap over here. म कति 700 र 1000 भनेको थिएँ अरे अब एकजनाको।
भोलि पर्सि 1600 भन्छ, भोलि पर्सि हुँदैन।
एकजनाको
आज चाहिँ अब यो बेस्ट टाइम हो नि त, यो हप्ताको, अर्को हप्ता त झर्छ यो त, झर्छ।
यो त अब जहाँ पनि डिमान्ड हाई भएपछि त्यसको प्राइस बढ्ने नि त हो नि।
खाली छैन होइन, एक घन्टाको फेरि जम्मा एक घन्टाको,
एक घन्टा पनि होइन क्या हो कि 45 मिनट हो कि।
एक घन्टा हो।
आजको यो हाम्रो यात्रालाई यहीँ टुङ्ग्याएर अब हामी जानै पर्छ।
जानै पर्छ, नगई भ्याइँदैन क्या हो।
हजुर, मैले अब बेसार पानी पिउन गइरहेको छु।
यहाँको मेन आकर्षणको केन्द्र भनेको जुन ठाउँबाट हामी आयौँ नि त्यही ठाउँबाट यहाँसम्म मात्र रहेछ क्या होइन, सही ठाउँबाट आइएछ नि हेर्नु।
हजुर, राम्रो ठाउँ छ नि, कति सफा, कति सफा सीमा। अब हामी यात्रालाई यहीँ अन्त्य गर्ने प्रयास गरिरहेछौँ। बत्तीको पनि यहाँ व्यवस्था छ भन्ने लाग्थ्यो, लाइटिङ पनि छैन रुखमा, लाइटिङ हुन्छ छैन, यसैको हो, यहीँ हो लाइटिङ भएको
रातिमा त्यो हो, त्यो लाइटिङ हेरेर जाउँ क्या हामी। त्यहाँ देखाइरहेको छ नि
हो। ल एकछिन त्यसो भए लाइटिङ पनि हेरेर हामी जान्छौँ।
6, 6:30, 6, 6:30 बजी।
ल सम्भव भएसम्म म लाइटिङको पनि भिडियो हाल्नेछु है त।
अब यसो टोइलेटतिर जाउँ यसो। कस्तो बवाल छ नि यो ठाउँ, अलि टाढै पर्छ होइन यो चाहिँ, तर दामी छ क्या समुद्रको छेउमा। त्यो भित्रको बिल्डिङ नि हेर्न, लाइटिङ कस्तो राम्रो छ। लाइटिङ चाहिँ बवाल गराएको कि यार, पारिपट्टिको त्यो रुखहरू सेतो है, लाइटिङ
राम्रो छ, निकै मेहनत। त्यसै जापान मान्छे भिन्न आउँछ नि त, सफा उस्तै छ, पुरै व्यवस्थित छ, हल्ला छैन होइन।
यत्रो मान्छे हुँदा नि कस्तो व्यवस्थित तरिकाले उस भइरहेको नि है।
यो विक्रम बाबाको मेलामा कस्तो हुन्छ, कति हल्ला हुन्छ होइन।
नेपाली ठिक्क
अब यहाँ त्यो विक्रम बाबाको मेलाभन्दा कम छैन नि त, यहाँ मान्छेहरू पनि टन्नै छन् होइन।
कम छैन। यो एउटा फुल रहन्थेन होला क्या हाम्रो नेपाल।
तर शान्त हल्ला गरेको त हामी मात्रै भइयो कि, यो कमेन्ट्री गर्दा पनि it's like noise के। रातको समयमा ठिक छ दाइजो हो, हामी यो ठाउँको नाम के अरे,
यो चाहिँ चियोदाकुको पार्क, सकुरा पार्क।
रातको बेलाको यहाँको लाइटिङै एकदम अवसम छ होइन। यहाँ अहिले हामी हजारौँ हजारौँ सङ्ख्यामा हामीले पर्यटकहरू देख्न सक्छौँ, जापानिजहरू अनि अरू विभिन्न राष्ट्रका मान्छेहरू यहाँ आउनु भएको छ हेर्नलाई।
यो चाहिँ आउनै पर्ने ठाउँ, एकचोटि भिजिट गर्नै पर्ने ठाउँ,
यहाँको दृश्य परिदृश्य बेग्लै छ। बोटिङ चलिरहेको छ तल, रातको समय छ। यहाँको लाइटिङको राम्रो सुविधा रहेको छ,
एकदमै राम्रो नाइट भ्यू पनि एकदमै आकर्षण।
नाइट भ्यू पनि असाध्यै राम्रो छ यहाँ होइन। चेरीको बुटहरूमा चाहिँ बत्ती राम्रोसँग लगाइएको छ। पारिपट्टि पनि हामीले हेर्न देख्न सक्छौँ, चेरीको बुटोमा बत्ती लगाएर उज्यालो सेतो बनाइएको छ भने माथि निलो गगन हामी देख्न सक्छौँ। अब यहाँ प्रशस्त मात्रामा पर्यटकहरूले फोटो भिडियो लिने क्रम जारी नै छ। हामी भने केही टिकटक भिडियो बनाएर केही फोटोहरू खिचेर अगाडि बढिरहेका छौँ। गर्मी बढिसकेछ क्या जस्तो छ, तर मलाई चाहिँ जाडै लाएर जाकेट लगाइरहेको छु। यहाँ चाहिँ मान्छेहरू छोटा छोटा कपडा, पातला समरका कपडाहरू लगाएर हिँडेको पनि हामी देख्न सक्छौँ। सायद उहाँ असाध्यै ठन्डी ठाउँबाट आउनुभएको थियो होला, त्यही भएर। अब यहाँ यसरी बाटोमा यसरी सूचना राखिएको हुन्छ, अप्रिल 5 र 6 मा वान वे ट्राफिक मात्रै गर्ने, यो बाटोमा जान मात्रै पाइयो, फर्किन पाइएन भन्ने कुरो त्यहाँ लेखेर राखेको छ। त्यो हाम्रै सुविधाको लागि राखेको हो। मनमोहक दृश्य यति बेला हामी देख्न सक्छौँ। यो ठाउँ चाहिँ मलाई ठ्याक्कै त्यो भाइले भनेको चियोदाकु के भन्छन् सुदीप भाइले चाहिँ, मलाई चाहिँ त्यो कुदनसिता इदाबासीबाट एक स्टेसन हुँदा कुदनसिताबाट बाहिर निस्किने बित्तिकै यो दृश्य देख्न पाइन्छ। यदि हजुरहरू पनि टोकियो आसपास हुनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ। लगभग यो 2025 को अन्तिम भइसकेको छ साकुराको लागि। अब यो धेरै समय रहन्न, यो पानी परेपछि झ्यापझुप झर्छ, लामो समय रहन्न। आउनुहुन्छ भने आज शनिबारको दिन छ, आइतबार, सोमबार, मङ्गलबार 3 दिनसम्म रहन्छ कि भन्ने हामीले चाहिँ आशा गरेका छौँ।